सम्पूर्णमा नमस्ते। म आज ड्राइभिङ लाइसेन्स अन्तर्गत टाइप बी अथवा क्याटेगोरी बी कारको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोध्ने प्रश्नहरूको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। प्रश्नतर्फै जाउँ है त। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। जेब्रा क्रसिङमा कसलाई प्राथमिकता दिनुपर्छ? पुरुषलाई, महिलालाई, गाईबस्तुलाई, पैदल यात्रुलाई भनेको छ। यसमा चाहिँ पैदल यात्रुलाई प्राथमिकता दिनुपर्छ। अर्को छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ भनेको छ। यसको चाहिँ ब्रेक लाइट, चालकको इसारा, साइलेन्सरको धुवाँ कम भएकोबाट र कुनै पनि होइन भन्ने छ। ब्रेक लाइटबाट, ब्रेक लाइटमा चाहिँ जुन रातो बल्छ त्यो रातो बलिसकेपछि हामीलाई अगाडिको साधन चाहिँ स्पिड कम हुँदैछ भन्ने कुराहरूको थाहा हुन्छ। अर्को छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ भन्ने छ। स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, ज्येष्ठ नागरिकलाई र माथिको सबै भनेको छ। यी सबै चाहिँ जस प्राथमिकताको दृष्टिकोणले सबैलाई प्राथमिकता दिनुपर्छ, त्यो भएको हुनाले माथिको सबै यसको उत्तर हुन्छ। त्यस्तै गरी सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने प्रश्न छ। यसमा शववाहन, दमकल, एम्बुलेन्स र माथिको सबै भनेको छ। यी सबै इमर्जेन्सी भेहिकल अन्तर्गत पर्छ, त्यो भएर यी सबैलाई हामीले प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5, अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ भन्ने प्रश्न छ। यसमा हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिको सबै भनेको छ। हेडलाइट पनि बाल्नु पर्यो हैन, त्यस्तै गरी हर्न पनि बजाउनु पर्यो, उसलाई सङ्केत पनि गर्नु पर्यो र साइड लाइट त बाल्नु परिहाल्यो। यसरी यो तिनटै प्रक्रिया पार गरिसकेपछि मात्र ओभरटेक गर्न भने सकिन्छ। त्यस्तै गरी नेपालमा कुन साइडबाट सवारी साधन चलाइन्छ भन्ने छ। यसमा दायाँ साइड, बायाँ साइड, जुन पायो त्यही साइडबाट र माथिको कुनै पनि होइन भनेको छ। नेपालमा चाहिँ नर्मल्ली बायाँ साइडबाट सवारी साधन चलाउने प्र्याक्टिस छ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ भनेको छ। Slow speed, medium speed, medium होइन मिडियम हो, हाई स्पिड, स्लो र मिडियम स्पिड भनेको छ। यसमा चाहिँ खपत कम हुने चाहिँ हाई स्पिडमा हो, तर हामीले हाई स्पिडमा चाहिँ चलाउनु हुँदैन है। यो पढ्दै गर्दा पनि जान्नु त पर्यो, तर हाई स्पिडमा चलाउनु हुँदैन भनेर पनि जान्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको सवारी पछाडि एम्बुलेन्स आए के गर्नुहुन्छ भन्ने प्रश्न छ। गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने भनेको छ। अब एम्बुलेन्सलाई त जहिले पनि साइड दिन परिहाल्यो है। त्यस्तै गरी कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ भनेको छ। उकालो सडकमा, ओह्रालो सडकमा, समथर सडकमा र कच्ची सडकमा भनेको छ। ओह्रालो सडकमा अब अभियसली ओह्रालोमा त गइहाल्ने भयो, त्यो भएको हुनाले ओह्रालो सडकमा अलिकति बढी तुलनात्मक रूपमा बढी जोखिम हुने त भइहाल्यो है। त्यस्तै गरी अर्को छ, कुन स्पिडमा सवारी चलाए तुलनात्मक रूपमा इन्धनको बढी खपत हुन्छ भनेको छ। Slow speed, medium speed, high speed र माथिको सबै भनेको छ। स्लो स्पिडमा चाहिँ इन्धनको खपत चाहिँ बढी हुन्छ, तर चलाउन चाहिँ स्लो स्पिडमै चलाउनु पर्ने हुन्छ साधनलाई। अर्को छ, ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनलाई साइड दिनुपर्छ भनेको छ। उकालो चढ्ने, ओह्रालो झर्ने, क र ख दुवै, कुनै पनि होइन भनेको छ। यसमा चाहिँ उकालो चढेकोलाई चढ्दै गरेको साधनले चाहिँ ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनुपर्छ भनेको छ है, कुनले भनेको छ। त्यो कारणले गर्दा ओह्रालोमा झरिरहेकोले साइड दिनुपर्छ। उकालोमा चढ्दाखेरि त पहिल्यै गाह्रो भइसकेको हुन्छ उसलाई, अनि उसलाई त साइड दिनु परिहाल्यो है। त्यस्तै गरी घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ भनेको छ। घुमेर जाने, सिधा जाने दुवैले कुनै पनि होइन भनेको छ। अब हामीले पनि देख्छौँ गोलो घुमेर जाने र यता यता मध्ये सब फोकस हुने चाहिँ घुमेर जानेले प्राथमिकता पाउनुपर्ने हुन्छ। त्यस्तै गरी गियर किन परिवर्तन गरिरहनुपर्छ भनेको छ। गियर किन परिवर्तन गरिरहनु पर्ने होला? एउटा स्पिड घटाउन, अर्को छ स्पिड बढाउन, त्यसपछि हर्न बजाउन र स्पिड घटाउन र बढाउन भनेको छ। गियर बढेसँगै स्पिड बढ्ने र घट्ने हुन्छ, त्यो भएको हुनाले स्पिड घटाउन र बढाउनको लागि नै गियर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। नेपालमा ढिलो गतिमा चल्ने सवारी सडकको कुन साइडबाट चलाउनुपर्छ भनेको छ। बिचबाट, दायाँबाट, बायाँबाट, आफूलाई मन लागेको साइडमा, अब आफूलाई मन लागेको साइडमा त हुँदैन, बिचबाट नि हुँदैन होइन, दायाँ र बायाँ मध्ये बायाँबाट चलाउने प्र्याक्टिस चाहिँ नेपालमा छ। त्यस्तै गरी चार पाङ्ग्रे सवारीमा खुट्टाले के नियन्त्रण गर्छ भनेको छ। क्लच, ब्रेक, एक्सिलेटर, माथिको सबै भनेको छ। चार पाङ्ग्रे भन्ने बित्तिकै गाडी भइहाल्यो, गाडीमा हातमा त स्टेरिङ मात्र हुन्छ, अरू सबै कुराको कन्ट्रोल चाहिँ खुट्टाबाटै हुन्छ, त्यो भएर यसमा चाहिँ माथिको सबै हुन्छ है।
त्यस्तै गरी अर्को छ, उकालो र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ भनेको छ। ओह्रालोमा गएको सवारी, उकालोमा गएको सवारी साइड दिनु पर्दैन र जसले सक्यो उसले अघि बढाउनुपर्छ भनेको छ। एन्सरहरू पनि कस्तो फनी फनी छ। यसमा चाहिँ उकालोमा गएको सवारीलाई प्राथमिकता दिनुपर्छ। उसले गियर चेन्ज गर्नुपर्ने हुनसक्छ अथवा के हुनसक्छ, ब्याक आउनसक्छ, ब्याक गयो भने दुर्घटना हुनसक्छ, त्यो कारणले गर्दा उसलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। त्यस्तै गरी कुन सवारी साधन सडकमा गुड्दैन भनेको छ। पानी जहाज, प्लेन, हेलिकप्टर, माथिको सबै। पानी जहाज चाहिँ सडकमा गुड्दैन है। त्यस्तै गरी अर्को छ, चालकले आफूभन्दा अगाडिको स्पिड बढे घटेको कसरी थाहा पाउनुपर्छ भनेको छ। यो चाहिँ रिपिटेड क्वेसन पनि रहेछ। अगाडिको चालकलाई सोधेर अब चलाउनु चलाउनु सोध्ने कुरा हुँदैन। चालकको इसाराबाट, अब चालकले इसाराबाट पनि कुनै कुनै ठाउँमा त हुन्छ, तर यो राम्रो प्र्याक्टिस होइन, आफैले अनुमान गरेर होइन। त्यस्तै गरी कुनै पनि होइन, यो कुनै पनि विधिबाट चाहिँ स्लो भएको थाहा हुँदैन है। आयल प्रेसरले सवारीको के अवस्था देखाउँछ भनेको छ। ओइल प्रेसर भनेको यो डिजेलको, मोबिलको, पानीको र पेट्रोलमा यसो आयल प्रेसरले मोबिलको क्षमता अथवा अवस्था के कस्तो छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यस्तै गरी सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ भनेको छ। अगाडि बस्ने सबैले लगाउने, पुलिसले देख्ने बित्तिकै लगाउने, ओह्रालोमा लगाउने, उकालोमा लगाउने भनेको छ। सिट बेल्ट चाहिँ अगाडि बस्ने सबैले लगाउने, नर्मली सबैले लगाउँदा राम्रो भयो। यो पुलिसले देख्ने गरी लगाउने, यस्तो फनी फनी पनि अप्सनहरू आउन सक्छ। त्यस्तै गरी अर्को छ, सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिला प्राथमिकता दिनुपर्छ भनेको छ। दिनु पर्दैन भनेको छ है, पर्छ र पर्दैन भने कन्फ्युजन हुनसक्छ। पर्दैन कार, मोटरसाइकल, ट्रक, माथिको सबै कुनैलाई पनि प्राथमिकता दिनु पर्दैन। प्राथमिकताका कुराहरू त अघि नै भनिहाल्यो। एम्बुलेन्स, शववाहन है, दमकल लगायतका चाहिँ प्राथमिकताका सवारी साधन अन्तर्गत पर्छन् भने यिनीहरू चाहिँ प्राथमिकता अन्तर्गत पर्दैनन्। पछाडिको सवारी साधन अगाडि जान दिन के गर्नुपर्छ भन्ने छ। हातले इसारा दिने, साइड लाइट बालिदिने, क र ख दुवै, कुनै पनि होइन भनेको छ। दुवै हातले इसारा पनि दिन सकियो, साइड लाइट पनि बालिदिएर उसलाई अगाडि जान सहयोग पुर्याउन सक्ने कुरा भइहाल्यो है। नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ भनेको छ है। कुन साइडबाट सवारी साधन चलाउनु पर्छ भन्दै थियो अघि नै, अहिले चाहिँ कुन साइडबाट चलाउँदा कारबाही हुन्छ भनेको छ। दायाँ साइड, बायाँ साइड, क र ख दुवै, कुनै पनि होइन भनेको छ। दायाँ साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ। चलाउनु पर्ने प्र्याक्टिस चाहिँ कहाँबाट हो? बायाँ साइडबाट हो है। त्यस्तै गरी चार पाङ्ग्रे सवारीमा बायाँ हातको मुख्य काम के हो भनेको छ। ब्रेक लगाउने, ह्यान्डल समाउने, ह्यान्ड ब्रेक लगाउने, माथिको सबै ह्यान्डल के अरे ह्यान्ड ब्रेक लगाउने काम हुन्छ बायाँ हातको, त्यही अनुसार टिक लगाउनु होला। त्यसै गरी तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ भन्ने प्रश्न छ। गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, वास्ता नै नगर्ने भनेको छ। साइड दिनुपर्छ है दमकल, किन भन्दा यी प्राथमिकताका सवारी साधन हुन्, प्राथमिकताका सवारी साधनलाई साइड दिने गर्नुपर्छ। त्यस्तै गरी गाडी टर्निङ गर्दा के गर्नुपर्छ भनेको छ। साइड लाइट बाल्ने, गति कम गर्ने, दायाँ बायाँ हेर्ने, माथिको सबै भनेको छ। यी सबै काम गरेर गाडीलाई चाहिँ टर्निङ गर्नुपर्छ है, जथाभावी टर्निङ गर्नु हुँदैन। त्यस्तै गरी कस्तो सवारीले प्राथमिकता दिनुपर्छ भनेको छ। ओह्रालोमा जाने, उकालोमा चढ्ने, माथिको दुवै, माथिको कुनै पनि होइन भनेको छ। उकालोमा चढ्नेलाई प्राथमिकता दिनु पर्यो। यो क्वेसन पनि धेरैचोटि रिपिट भयो। त्यस्तै गरी स्पिड घटाउन वा बढाउन के गर्नुपर्छ भनेको छ। गियर परिवर्तन गर्ने, एक्सिलेटर बढाउने घटाउने, क र ख दुवै, कुनै पनि होइन भनेको छ। अब स्पिड बढाउन र घटाउन सुरुमा गियर परिवर्तन गर्नु पर्यो, त्यसपछि एक्सिलेटर बढाउने र घटाउने जे चाहिएको छ त्यही अनुसार गर्ने काम गर्ने भइहाल्यो। त्यस्तै गरी छिटो गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनुपर्छ भनेको छ। बिच लेनबाट, छेउको लेनबाट, माथिको दुवै, कुनै पनि होइन भनेको छ। बिचको लेनबाट चाहिँ छिटो गतिमा चलाउने सवारी साधन चलाउनुपर्छ भने छेउछेउमा चाहिँ अब रोकिराख्नु पर्ने अथवा सर्ट डिस्टेन्समा चलिरहेका सवारी साधनलाई चाहिँ छेउछेउबाट चलाउने प्र्याक्टिस छ नेपालमा है। सामान्यतया हेडलाइट कुन समयमा बालिन्छ भनेको छ। दिनमा, अँध्यारोमा, ट्राफिक प्रहरीमा देखेमा, दुर्घटना भएमा भनेको छ। हेडलाइट चाहिँ अँध्यारोमा बालिन्छ, तर अहिले नर्मली सवारी साधनमा हेडलाइट बलेकै हुन्छ है बाइकहरूमा। त्यस्तै गरी पटके बाटो इजाजत भन्नाले के बुझिन्छ भनेको छ। पटकेसँग सम्बन्धित छ। इजाजत लिएको बाटोमा मात्र सवारी चलाउने, इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति, अथवा स्थानीय बाटोमा सवारी चलाउने अनुमति, अथवा पटक पटक सवारी चलाउने भनेको छ। पटके भन्ने बित्तिकै के हो भन्दाखेरि इजाजत प्राप्त नभएको ठाउँमा सवारी साधन चलाउनको लागि कुनै अनुमति लिइन्छ भने त्यसलाई पटके इजाजत पत्र भनेर भनिन्छ। त्यही अनुसार तपाईँले बुझ्नुपर्छ। त्यस्तै गरी सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन भनेको छ। सवारी चलाउनु हुँदैन, सवारीमा बस्नु हुँदैन, सवारी खरिद गर्नु हुँदैन, माथिको कुनै पनि होइन भनेको छ। खरिद गर्न त पाइयो तर चलाउन पाइएन सडकमा है, त्यो कुरा हो। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ भनेको छ। गाडी रोकी साइड दिने, हर्न बजाउने, गाडी कुदाउने, माथिको सबै भनेको छ। अब भिआइपीले पनि अलिकति अति नै गरिरहेको खालको प्र्याक्टिस चाहिँ छ, तर पनि गाडी रोकेर साइड दिनुपर्छ है यसमा चाहिँ। त्यस्तै गरी प्रश्न नम्बर 34, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ भनेको छ। मेरो गल्ती नै छैन भनी जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छली भाग्ने, त्यस्तै गरी नम्रतापूर्वक गल्ती महसुस गर्ने, त्यस्तै गरी मेरो गल्ती छैन भनी अरू चालकलाई साक्षी बनाउने भनेको छ। अब गल्ती नभइकन ट्राफिकले रोक्ने कुरा हुँदैन, त्यो भएर नम्रतापूर्वक गल्ती महसुस गर्ने भन्ने नै यसको चाहिँ सही उत्तर हुन्छ। त्यस्तै गरी सवारीमा इन्धन कति मात्रामा राख्नु राम्रो हुन्छ भनेको छ। अलिकति मात्रा राख्ने, आधा ट्याङ्की मात्र राख्ने, सकिएमा मात्र राख्ने, सकभर फुल ट्याङ्की राख्ने भनेको छ। सकभर फुल ट्याङ्की राख्दा नै राम्रो भयो, कुनै बेलामा केही इमर्जेन्सी पर्दा कहिले केही सर्टेज हुन्छ के हुन्छ है। कस्तो सवारी यातायातको सेवाको लागि प्रयोग गर्न पाइने छैन भनेको छ। निजी सवारी, सार्वजनिक सवारी, पर्यटक सवारी, माथिको सबै। यसमा चाहिँ निजी सवारीलाई चाहिँ यातायातको साधनको रूपमा मानिसहरू बोक्ने लगायतको काममा चाहिँ प्रयोग गर्न पाइने छैन। त्यस्तै गरी परिचालक भन्नाले के बुझिन्छ? सवारी चलाउनेलाई, लाइसेन्स प्राप्त गर्ने व्यक्तिलाई, त्यस्तै गरी सवारी काम गर्न सहयोगीलाई, माथिको कुनै पनि होइन भनेको छ। परिचालक भनेको सवारीमा काम गर्न सहयोगीलाई, जस्तै हामीले चाहिँ भाडाहरू उठाउने लगायतको कुराहरू हुन्छ, त्यसलाई चाहिँ परिचालक भनेर भनिन्छ है, सवारीमा काम गर्न सहयोगीलाई है। यल अक्षर लेखिएका सवारी कस्ता सवारी हुन् भनेको छ। सरकारी सवारी साधन, सिकारु सवारी साधन, कूटनीतिक सवारी साधन, त्यस्तै गरी सार्वजनिक सवारी साधन। यल लेखेको चाहिँ अब यो सिकारु सवारी साधन भनेर बुझ्नुपर्छ है यसलाई। ओभरटेक गर्दा अगाडिको साधनलाई कसरी सङ्केत दिनुपर्छ भनेको छ। फोन गरेर रोक्न अनुरोध गर्ने, हातले इसारा दिने, त्यस्तै गरी हर्न बजाउने, माथिको कुनै पनि होइन भनेको छ। ओभरटेक गर्दा चाहिँ हर्न बजाएर गर्न सकिन्छ। हातले इसारा गर्दाखेरि ओभरटेक गर्दाखेरि अगाडिको मान्छेले देख्दैन, त्यो भएर यो केसमा चाहिँ हातले इसारा दिने भन्ने हुँदैन। अरूलाई ओभरटेक गर्न दिन चाहिँ हातले दिशानिर्देशन गरेर जाऊ भनेर पनि गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ, लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनको लागि गरिन्छ? ओभरटेक गर्दा, ब्याक गर्दा, माथिको दुवै कुनै पनि होइन, दुवै गर्दाखेरि चाहिँ लुकिङ ग्लासको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सवारी चालकमा कस्ता गुण हुनुपर्छ भनेको छ। धैर्यवान, मिठो बोल्ने, मिलनसार, माथिको सबै गुणहरू भए मात्र एउटा असल सवारी चालक हुन सकिन्छ है। अनि अर्को छ, सुरक्षित यात्राको लागि के गर्नुपर्छ भनेको छ। ट्राफिक नियमको पालना गर्ने, जथाभावी सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने, माथिको सबै भनेको छ। ट्राफिकको नियमको पालना गर्नु नै सुरक्षित यात्राको लागि एउटा मुख्य कुरा हो। त्यो कारणले गर्दा यसको एन्सर नै यस ट्राफिक नियमको पालना गर्नुहुन्छ है। त्यस्तै गरी पानी परेको बेलामा अगाडि केही नदेखे के गर्नुपर्छ भनेको छ। वाइपर लगाउने, गति बढाउने, गाडी रोक्ने, हर्न बजाउने भनेको छ। वाइपर लगाउने र बिस्तारै गाडी रोक्ने पनि हुनसक्छ, तर यो केसमा चाहिँ वाइपर लगाएर त्यो अगाडि देख्ने भिजिबिलिटी चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियरमा राख्नु राम्रो हुन्छ भनेको छ। 1 number gear, 3 number, back gear, 5 number gear, यो त सिम्पल भइहाल्यो। यसमा चाहिँ 1 नम्बर गियरमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ है। त्यस्तै गरी विद्युतीय सवारी तलको मध्ये के हुँदैन भनेको छ। साइलेन्सर पाइप, त्यस्तै गरी एक्सलेटर, क्लच, गियर। अब साइलेन्सर पाइप चाहिँ त्यसमा हुँदैन, त्यसको साउन्ड नै हुँदैन, त्यो कारणले गर्दा साइलेन्सर पाइप पनि आवश्यकता हुँदैन। त्यस्तै गरी सवारी नम्बर प्लेटमा बा 1 सङ्केत भएको सवारी कस्तो सवारी हुनुपर्छ भनेको छ। निजी मोटरसाइकल बा 1 भनेको छ, बा 1 ब भनेको छ है यहाँ। अनि सरकारी मोटरसाइकल, त्यस्तै गरी संस्थानको मोटरसाइकल र भाडाको मोटरसाइकल, यो चाहिँ सरकारी मोटरसाइकलमा चाहिँ ब भनेर सङ्केत गरिएको हुन्छ। त्यस्तै गरी सवारी साधनमा को कर तलको मध्ये कुन कार्यालयमा बुझाउनुपर्छ भनेको छ। सवारी करहरू हुन्छ, त्यो चाहिँ कुन कार्यालयमा बुझाउनुपर्छ भन्दा आन्तरिक राजस्व कार्यालय, त्यस्तै गरी भन्सार कार्यालय, त्यस्तै गरी यातायात व्यवस्था कार्यालय, अन्तशुल्क कार्यालय भनेको छ। यसमा चाहिँ यातायात कार्यालयमा गरेर यो चाहिँ शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी इम्बोस नम्बर प्लेट बिग्रिएमा के गर्नुपर्छ भनेको छ। अब अहिले त त्यति धेरै प्रचलनमा छैन यो, अब यो जेनजी आन्दोलनपछि, तैपनि यो बारेमा चाहिँ क्वेसनहरू चाहिँ सोध्न सक्छ। आफू खुसी फेर्ने, यातायात व्यवस्था कार्यालयलाई निवेदन दिई फेर्ने, बिग्रिएको मर्मत गरी फेर्ने र माथिको सबै भनेको छ। यसमा चाहिँ यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिएर फेर्न सकिन्छ यसलाई। त्यस्तै गरी नम्बर प्लेटमा म एक य सङ्केत भएको सवारी साधनले कस्तो जनाउँछ भनेको छ। हामीले ख्याल गर्नुपर्ने चाहिँ यो यहाँ भनेको के हो भन्ने कुरा हो। निजी कार, ट्याक्सी, टेम्पो, संस्थानको जिपमा चाहिँ य सङ्केत चाहिँ हुन्छ। त्यस्तै गरी दुई वा दुईभन्दा बढी व्यक्तिको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ भनेको छ। सवारी दर्ता, संयुक्त सवारी दर्ता र सरकारी सवारी किनबेच अथवा सवारी स्वामित्व भनेको छ। यो भनेको चाहिँ संयुक्त सवारी दर्ता हो। यो कुनै कुनै गाडी चाहिँ एकजनाले मात्र किन्न नसक्ने खालको अवस्था हुन्छ, त्यो बेलामा चाहिँ दुईजनाको नाममा चाहिँ त्यो गाडी हुनसक्छ, त्यो बेलामा चाहिँ त्यसलाई संयुक्त सवारी दर्ता भनेर भन्न सकिन्छ। त्यस्तै गरी ब्लू बुकको रङ कस्तो हुन्छ भनेको छ। यहाँ नामै ब्लू बुक छ है, त्यो भएको हुनाले कालो, रातो, निलो, पहेँलो है, यसको रङ चाहिँ निलो कलरको हुने गर्छ। त्यस्तै गरी आपतकालीन सवारी कुन कुन हुन् भनेको छ। आपतकालीन सवारी दमकल पनि हो, एम्बुलेन्स पनि हो, शववाहन पनि हो, त्यो भएर माथिको सबै भयो। त्यस्तै गरी आगो निभाउन प्रयोग गरिने सवारी साधन कुन हो भनेको छ। दमकल, एम्बुलेन्स, शववाहन, ट्याक्सी। अब यो त सिम्पल भइहाल्यो, दमकलले चाहिँ आगो निभाउनको लागि चाहिने एउटा सवारी साधन हो। कस्तो रङ छुट्याउन नसक्ने गरी दृष्टि दोष भएकाले चालक अनुमति पत्र प्राप्त गर्न सक्दैनन् भनेको छ। रातो, सेतो, कालो, निलो भनेको छ। रेड लाइट चाहिँ छुट्याउन नसक्ने खालका जुन पनि कलर ब्लाइन्डनेसहरू छन् तिनीहरूले चाहिँ सवारी साधनको अनुमति पत्र अथवा लाइसेन्स चाहिँ प्राप्त गर्ने खालको नियम चाहिँ छैन नेपालमा है। त्यस्तै गरी इम्बोस नम्बर प्लेट भनेको के हो भनेको छ। प्लेटमा इनामेलले लेखिएको नम्बर प्लेट, प्लेटमा खाल्डो पारी लेखिएको नम्बर प्लेट, त्यस्तै गरी प्लेट उठाएर लेखिएको नम्बर प्लेट र माथिको सबै भनेको छ। यो भनेको चाहिँ प्लेटलाई इम्बोस भन्ने बित्तिकै प्लेटलाई उठाएर लेखिएको नम्बर प्लेट हो, त्यो भएको हुनाले यसको एन्सर चाहिँ ग हुन्छ है। प्राथमिक उपचार भन्नाले के बुझिन्छ भनेको छ। हत्तपत्त उठाएर अस्पताल लैजाने, त्यस्तै गरी सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने, डाक्टर नभएको भए डाक्टर बोलाउने र माथिको सबै भनेको छ। फर्स्ट एड भनेको के हो भन्ने कुरा गरिरहेछ। यो भनेको चाहिँ सामान्य चोटपटक लागेको ठाउँमा चाहिँ मलमपट्टि लगाएर तत्कालीन अवस्थामा हुन सक्ने सुधारका कुराहरू चाहिँ गर्नु नै प्राथमिक उपचार अन्तर्गत पर्छ। त्यस्तै गरी नेपालको सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो भनेको छ। कार, बस, मोटरसाइकल, ई रिक्सा हो। यसमा चाहिँ मोटरसाइकलै हामीले बाटोमा हेर्दाखेरि पनि धेरै मोटरसाइकलै देख्न सक्छौँ, त्यो भएर सबैभन्दा धेरै दर्ता भएको कुरा मोटरसाइकल नै हो। तलको मध्ये सवारी दर्ता गराउनु पर्दैन भनेको छ। इलेक्ट्रोनिक साइकल, पाइडल भएको इलेक्ट्रोनिक साइकल, इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक मोटरसाइकल भनेको छ। पाइडल भएको इलेक्ट्रिक साइकललाई चाहिँ हामीले दर्ता गर्नु पर्दैन र अहिलेसम्म त्यो प्र्याक्टिस पनि छैन त्यो दर्ता गर्ने है। त्यस्तै गरी अर्को स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गर्ने, स्वेच्छाले होला है, स्वेच्छाले आफ्नो रङ सवारी साधनको रङ परिवर्तन गरेमा के हुन्छ भनेको छ। राम्रो हुन्छ, सवारी राम्रो देखिन्छ, फजुल खर्च बढ्छ, यसको एन्सर चाहिँ जरिवाना हुन्छ। आफ्नो नम्बर प्लेट आफैले स्वेच्छाले चेन्ज गर्न भने पाइने छैन। त्यस्तै गरी बिरामीलाई अस्पताल लैजाने सवारी साधन कुन हो भनेको छ। दमकल, एम्बुलेन्स, शवदान, ट्याक्सी। अब एम्बुलेन्स यो सबैलाई थाहा भएकै कुरा हो। त्यस्तै गरी हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ भनेको छ। हरियो भन्ने बित्तिकै निजी होइन, सरकारी होइन, संस्थानको होइन, यो पर्यटकको सवारी साधनलाई जनाउँछ है। निजी रातो, यो सेतो। अनि त्यसपछि सवारी चालक अनुमति पत्र किन आवश्यक छ भनेको छ। सवारी साधन चलाउन, सवारी खरिद गर्न, त्यस्तै गरी सवारी साधन बेचबिखन गर्न, त्यस्तै गरी कुनै पनि होइन भनेको छ। यसमा चाहिँ सवारी साधन चलाउनको लागि नै अनुमति पत्र चाहिँ चाहिने हो, त्यो भनेको लाइसेन्स हो है। त्यस्तै गरी सवारी दर्ता प्रमाणपत्र भनेको के हो भनेको छ। सवारीको सम्पूर्ण विवरण लेखिएको प्रमाणपत्र, सवारी चलाउने इजाजत, त्यस्तै गरी सवारी कुदाउन पाउने विवरण कुनै पनि होइन भनेको छ। यो भनेको चाहिँ सवारीको कुन इन्जिन हो, कति नम्बर हो, नम्बर प्लेट कति हो, के हो लगायतको सबै विवरण भरिएको कुरा भनेकै सवारीको दर्ताको प्रमाणपत्र हो। त्यस्तै गरी कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ भनेको छ। सरकारी सवारी साधन, सार्वजनिक सवारी साधन, संस्थानको सवारी साधन, त्यस्तै गरी पर्यटकको सवारी साधन भनेको छ। यो चाहिँ सार्वजनिक जुनमा चाहिँ हामी बस्छौँ, ट्राभल गर्छौँ, यो ट्राभल गर्नको लागि बनाइएका साधनहरू चाहिँ को नम्बर प्लेट चाहिँ कालो हुन्छ। अब यो इम्बोस नम्बर प्लेट भइसकेपछि त चेन्ज छ, तर अहिलेसम्म चाहिँ हामीले यो नै पढ्नुपर्ने हुन्छ। सवारी चालक अनुमति पत्र हराएमा के के कागजात सहित निवेदन दिनुपर्ने हुन्छ भन्ने कुरा छ। यसमा ट्राफिकको सिफारिस सहित निवेदन पत्र र दस्तुर, त्यसै गरी वडा कार्यालयको सिफारिस, त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयको सिफारिस र माथिको सबै भनेको छ। यी तिनटै कुरा चाहिँदैन, चाहिने कुरा भनेको ट्राफिकको सिफारिस र सहितको निवेदन र कति दस्तुर लाग्छ त्यही अनुसारको पैसा तिरेर राजस्व बुझाइसकेपछि यो कार्यक्रम हुन्छ। त्यसै गरी तलको मध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन भनेको छ। दृष्टिदोष भएको, रतन्धो भएको, हातखुट्टा कमजोर भएको, माथिको सबै, यी सबै केसमा चाहिँ सवारी साधन चलाउनु हुँदैन। किन भन्दा अब आँखाले पनि देख्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ होइन, हातखुट्टा पनि अलिकति बलियै चाहिन्छ। त्यो कारणले गर्दा यस्तो अवस्थामा सवारी साधनको अनुमति पत्र पाइने छैन। त्यस्तै गरी सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दैन भनेको छ है, यहाँ कार्यालयले गर्दैन भनेको छ। ट्राफिक प्रहरी कार्यालय, सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, माथिको सबै भनेको छ। सवारी चालकको अनुमति पत्रको नवीकरण चाहिँ यी कार्यालयहरूमा हुँदैन है। त्यस्तै गरी अरू क्वेसन के छ भन्दा सार्वजनिक सवारीलाई सडकमा चल्ने अनुमति दिनु अघि दिइने जाँचपासको प्रमाणपत्र कसले जारी गर्छ भनेको छ। जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय र माथिको सबै भनेको छ। यो चाहिँ यातायात व्यवस्था कार्यालयले यो जाँचपासको प्रमाणपत्र चाहिँ दिने काम गर्छ अहिलेसम्म है। अनि बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाइँदैन भनेको छ। निजी सवारी साधन, सरकारी सवारी साधन, सार्वजनिक सवारी साधन, कूटनीतिक सवारी साधन भनेको छ। सार्वजनिक सवारी साधन चाहिँ इजाजत पत्र बिना चलाउन पाइँदैन। किन भन्दा कुन उनीहरूको रुट हुन्छ, कुन रुटमा चल्न पाउने भन्ने कुरा उनीहरूको आफ्नै त्यही अनुसारको नियम हुन्छ होइन, त्यही अनुसारको उनीहरूको सेड्युलमा चलिराखेका हुन्छन्। त्यो भएको हुनाले इजाजत पत्र चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तै गरी सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ भनेको छ। कहीँ बाटोमा देखिन्छ 40 kilometer per hour, 60 kilometer per hour होइन, त्यो चाहिँ फेरबदल गर्ने अधिकार कोसँग हुन्छ भन्दा ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग र माथिको सबै भनेको छ। यो चाहिँ यातायात व्यवस्था विभागले ती कुराहरू फेरबदल गर्ने कुरा चाहिँ गर्न सक्छन्। त्यस्तै गरी बिग्रिएको सवारी चलाउनुभन्दा पहिला के गर्नुपर्छ भनेको छ। मर्मत गर्नुपर्छ, इन्धन भर्नुपर्छ, केही पनि गर्नु पर्दैन र प्रहरीलाई देखाउनुपर्छ भनेको छ। कुनै पनि बिग्रिएको सवारी साधन छ भने त्यसलाई मर्मत गरेर त्यसलाई ठिक पारेर मात्र चलाउनु पर्ने हुन्छ। त्यस्तै गरी यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेको छ। एउटा चाहिँ यातायात व्यवस्थापन कार्यालयको प्रमुख, जिल्ला प्रहरी प्रमुख, त्यस्तै गरी ट्राफिक कार्यालय प्रमुख र कुनै पनि होइन भनेको छ। यातायात व्यवस्थापन समितिको अध्यक्ष चाहिँ त्यो यातायात व्यवस्थापन सम्बन्धी मान्छेहरूबाटै चयन हुने हुनाले यहाँका कुनै पनि यातायात व्यवस्थापनको अध्यक्ष चाहिँ हुने खालको अवस्था चाहिँ छैन। त्यस्तै गरी 3 लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनुपर्छ भनेको छ। दुईतर्फी, तिनतर्फी होइन, एकतर्फी कुनै पनि होइन। 3 लेन भनेको कतिवटा साधन चल्ने भन्ने हो, वान वे टू वे भनेको चाहिँ होइन। त्यस्तै गरी अर्को छ, तपाईँले आफ्नो चार पाङ्ग्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुपर्छ भनेको छ। यो भनेको गियर चेक गरेर, ब्रेक लगाएर, तेल चेक गरेर, इन्जिन चेक गरेर भनेको छ। चार पाङ्ग्रे सवारी साधन चाहिँ चलाउनुको लागि चाहिँ सबभन्दा पहिला गियर कुन गियरमा छ भन्ने कुरा चेक गरेर मात्र त्यो साधनलाई चलाउनु पर्ने हुन्छ। त्यस्तै गरी सानो सवारी र ठुलो सवारीमा कुन पहिले साइड दिनुपर्छ भनेको छ। सिधा आएको सवारीले, सानो सवारीले, ठुलो सवारीले र माथिको सबै भनेको छ। ठुलो सवारीले सानो सवारीलाई साइड दिनुपर्ने खालको अवस्था चाहिँ नेपालको यो यातायात व्यवस्था कार्यालयको अनुसार छ है। त्यस्तै गरी अरू प्रश्नहरूतिर जाउँ। गियर किन परिवर्तन गर्नुपर्छ भनेको छ। स्पिड बढाउन, स्पिड घटाउन, हर्न बजाउन, क र ख दुवै भनेको छ। स्पिड बढाउन र घटाउनको लागि चाहिँ गियरलाई परिवर्तन गरिराख्नुपर्ने हुन्छ। त्यस्तै गरी सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन भनेको छ। सवारी चालक अनुमति पत्र हराएमा, च्यातिएमा, नबुझिने भई झुत्रो भएमा, पहिला लिएको साथमा भएमा है, पहिला लिइसकेको कुरा साथमै छ भने प्रतिलिपि पाइँदैन। त्यो चाहिँ हरायो भनेर पुलिसलाई निवेदन गरिसकेपछि मात्र त्यसको प्रतिलिपि पाउने अवस्था चाहिँ हुन्छ। त्यस्तै गरी गाडी स्टार्ट गरी अगाडि बढाउँदा कुन सिग्नल दिई अगाडि बढाउनु पर्छ भनेको छ। हेडलाइट बालेर है, दायाँतर्फ साइड लाइट बालेर, बायाँतर्फ साइड लाइट बालेर, इमर्जेन्सी लाइट बालेर भनेको छ। त्यो चाहिँ दायाँतर्फको साइड लाइट बालेर चाहिँ हामीले साइड दिनुपर्ने हुन्छ। त्यस्तै गरी कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ भनेको छ। विद्यालय क्षेत्र, चौबाटो, बाक्लो बस्ती, माथिको सबै, यी सबै क्षेत्र चाहिँ संवेदनशील हुन्। त्यो कारणले गर्दा अलिकति स्पिड चाहिँ कम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हेभी इक्विपमेन्टमा तलको मध्ये कुन पर्दैन भनेको छ। Dozer, mini bus, loader, mobile crane भनेको छ। मिनी बस चाहिँ हेभी इक्विपमेन्ट होइन, यी सबै के हुन् एकदमै हाई लोडमा काम गर्ने र धेरै गरुङ्गा भारीहरू बोक्ने खालका चाहिँ साधनहरू हुन्। नेपालमा सर्वप्रथम कहिले सवारी साधन भित्राइएको हो भनेको छ। 1996, 2021, 2000, 2049। यो सबै गर्दाखेरि 1996मा पहिलोपटक राजाले नेपालमा सवारी साधन चाहिँ भित्राएका हुन्। हामीले अनलाइनमा फेसबुकमा पनि देख्न सक्छौँ त्यो चाहिँ। फग लाइट कस्तो रङको हुन्छ भनेको छ।
रातो, पहेँलो, हरियो, निलो। फग लाइट चाहिँ पहेँलो हुन्छ है, पहेँलो कलरको हुन्छ। त्यस्तै गरी एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजीमा लेखिएको किन उल्टो लेखिएको हुन्छ भनेको छ। एम्बुलेन्सको अगाडि चाहिँ किन एम्बुलेन्स भनेर उल्टो लेखिएको छ भन्ने प्रश्न छ। अगाडिको गाडीको लुकिङ ग्लासमा सुल्टो पढ्न सकियोस् भनी। अर्को चल्ने चलनै त्यस्तै छ त्यसैले। त्यस्तै अर्को अरूभन्दा फरक देखाउन, माथिको कुनै पनि होइन। यसको चाहिँ अगाडिको गाडीमा चाहिँ त्यो रिफ्लेक्सन भएर उल्टो देखिने हुनको कारणले गर्दाखेरि चाहिँ त्यही उल्टो लेखियो भने अगाडिको गाडीले चाहिँ सुल्टो देख्न सक्छ। त्यो भएको कारणले गर्दा सुल्टो पढ्न सकियोस् भनेर उल्टो लेखिएको हो। निलो नम्बर प्लेटमा भएको सवारी कस्तो सवारीलाई बुझाउँछ भनेको छ। कूटनीतिक, सरकारी, निजी संस्थानको भनेको छ। कूटनीतिक सवारीलाई को जुन नम्बर प्लेट छ त्यो चाहिँ निलो हुन्छ। त्यस्तै गरी नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबैभन्दा पहिले कुन प्रमाणपत्र आवश्यक पर्छ भनेको छ। ड्राइभिङ स्कुलमा दिएको प्रमाणपत्र, स्वास्थ्य परीक्षणको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र। सबभन्दा पहिले चाहिँ नागरिकता हुनुपर्छ। नागरिकता भइसकेपछि अनि स्वास्थ्य परीक्षण, त्यस्तै गरी ड्राइभिङ स्कुलको यी सबै कुराहरू चाहिँ तपसिलका कुरा हुन्। सबभन्दा फर्स्ट स्टेप भनेकै नागरिकता चाहिँ हुनुपर्छ। अर्को छ, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात कार्यालय व्यवस्थामा कार्यालयमा दर्ता गराउन कार्यालय के भनिन्छ भनेको छ। सरुवा दर्ता, नवीकरण, पुनर्दर्ता, अन्य अञ्चलको दर्ता भनेको छ। यो चाहिँ सरुवा दर्ता हो। एउटा ठाउँबाट अर्को ठाउँमा दर्ता गर्नु पर्यो भने, गण्डकी अञ्चलमा छ भने अर्को अञ्चलमा लगेर ट्रान्सफर गर्नुपर्ने, अथवा अहिले त गण्डकी प्रदेशको कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश यताउता हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ यसरी गर्न सकिन्छ। त्यस्तै गरी सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो भनेको छ। यातायात व्यवस्था कार्यालय, परीक्षार्थीको, ट्राफिक प्रहरीको, माथिको सबै, यी सबै मिलेर सबैको कलेक्टिभ वर्कमा नै यो मर्यादित हुन सक्छ। त्यस्तै गरी पिक आवर भनेर कुन समयलाई भनिन्छ भनेको छ। बिहानको समय, बेलुकाको समय, अफिस लाग्ने र छुट्ने एक घन्टा अघि पछिको समय, खाजा खाने समय भनेको छ। यो भनेको चाहिँ अफिस आवर आउने र छुट्ने बेलामा चाहिँ धेरै ट्राफिक जाम लगायतको कुराहरू हुने भएको हुनाले यसलाई नै पिक आवर भनिएको हो। कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्छ भनेको छ। भाडाको बस, मोटरसाइकल, निजी कार, माथिको सबै सवारी साधनले चाहिँ अहिले इन्सुरेन्स नगरिकन रिन्यू नै हुँदैन। त्यो कारणले गर्दा अनिवार्य रूपमै रिन्यू गर्नुपर्ने चाहिँ हुन्छ है। त्यस्तै गरी अर्को छ, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यातायात व्यवस्था कार्यालयको प्रमुख चाहिँ यो परीक्षा समितिको अध्यक्ष हुने चाहिँ अहिलेसम्मको प्रचलनमा त्यो छ। तेस्रो पक्ष बिमा भनेको के हो भनेको छ। यात्रुको बिमा, पैदल यात्रुको बिमा, सवारीको बिमा, चालकको बिमा भनेको छ। तेस्रो पक्ष भनेकै पैदल यात्रुको बिमा अन्तर्गत चाहिँ यो पर्छ। त्यस्तै गरी पहेँलो रङको नम्बर प्लेट भएको सवारी साधन कुन निकायको हो भनेको छ। सरकारी सवारी साधन, निजी सवारी साधन, सार्वजनिक संस्थान। यो चाहिँ संस्थानको गाडीको मा चाहिँ पहेँलो रङको नम्बर प्लेट चाहिँ एट्याच भएर बसेको हुन्छ।